यतिबेला विश्व भू-राजनीतिको केन्द्र ब्राजिल बन्न पुगेको छ, जहाँ 17औं ब्रिक्स शिखर सम्मेलन सम्पन्न भएको छ। पश्चिमा G7 को विकल्पको रूपमा उदाएको र ग्लोबल साउथको आवाज बन्ने दावी गर्ने यो संगठनको बैठकलाई विश्वले निकै चासोका साथ हेरिरहेको छ। विशेष गरी इरान जस्ता नयाँ सदस्यहरू थपिएपछिको यो पहिलो ठूलो सम्मेलन हो, जसलाई अमेरिकी प्रभुत्वलाई चुनौती दिने एक बलियो मञ्चको रूपमा हेरिँदै थियो। तर जुन मञ्चलाई उनीहरूले नै अमेरिकी व्यवस्थाको विकल्प भनेर प्रचार गरिरहेका थिए, त्यही मञ्चमा यो नयाँ धुरीका तीन मुख्य सूत्रधारहरू नै अनुपस्थित हुनुले विश्वलाई चकित बनाएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी ब्रिक्सका तीन मुख्य सूत्रधारहरूले किन ब्राजिल सम्मेलन छुटाए त? के यो कुनै खतराको संकेत हो? आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। यस प्रश्नको सीधा तर डरलाग्दो जवाफ लुकेको छ उनीहरूको साझा दुश्मन र साझा रणनीतिमा। सतहमा हेर्दा उनीहरूले आफ्नै आन्तरिक कारण देखाउन सक्छन्, तर पर्दा पछाडि एउटा ठूलो रणनीतिक योजना बुनिँदैछ। पुटिन युरोपमा, सी ताइवानमा र खामेनी मध्यपूर्वमा आआफ्नो मोर्चा सम्हाल्न यति व्यस्त छन् कि उनीहरूका लागि ब्राजिलको कूटनीतिक मञ्चभन्दा महत्त्वपूर्ण आफ्नो युद्धको तयारी बनेको छ। उनीहरूको यो अनुपस्थिति सामान्य होइन, यो एउटा यस्तो आँधी आउनु अघिको सन्नाटा हो जसको सबैभन्दा स्पष्ट र डरलाग्दो खुलासा हालै नेटोका नयाँ प्रमुखले गरेका छन्। हालै नेटोका नवनियुक्त महासचिव मार्क रुटले the New York टाइम्ससँगको कुराकानीमा एक डरलाग्दो अवस्था बताएका छन्। उनका अनुसार निकट भविष्यमै चीनले ताइवानमाथि आक्रमण गर्ने र त्यही समयमा रुसले नेटोको पूर्वी युरोपेली सदस्य राष्ट्रहरूमाथि हमला गर्नेछ। यो कुनै काल्पनिक कथा होइन, यो त अहिलेको जटिल भू-राजनीतिक अवस्था कति खतरनाक मोडमा पुगेको छ भन्ने कुरा उनले चित्रण गरेका हुन्। मार्क रुट जो भर्खरै नेटो जस्तो शक्तिशाली सैन्य गठबन्धनको नेतृत्वमा पुगेका छन्, उनको पहिलो महत्त्वपूर्ण सन्देश नै विश्वका लागि एक गम्भीर चेतावनी बनेको छ। उनको विश्लेषण अनुसार चीनका राष्ट्रपति सी जिनपिङ र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच एक किसिमको रणनीतिक साझेदारी बनिसकेको छ, जसले विश्वलाई दुई मोर्चाको युद्धमा धकेल्न सक्छ। रुटका अनुसार यदि सी जिनपिङले ताइवानमा आक्रमण गरे भने त्यतिबेला पुटिनले नेटो भूमिमा आक्रमण गर्नेछन्। युक्रेन युद्धपछि अन्तर्राष्ट्रिय रूपमा एक्लिएको रुस चीनमाथि थप निर्भर हुँदै गएको छ, जसले सी जिनपिङलाई आफ्नो रणनीतिक स्वार्थका लागि पुटिनमाथि दबाब दिने क्षमता प्रदान गरेको छ। त्यसैले उनले त्यतिबेला एकैपटक दुई मोर्चामा युद्ध खोल्ने खतरनाक रणनीति अपनाउन सक्छन्। जब चीनले ताइवानमा आक्रमण गर्छ, त्यतिबेला अमेरिका र उसका सहयोगीहरूको ध्यान इन्डो प्यासिफिकतर्फ केन्द्रित हुन्छ। यता रुसले ठिक त्यही बेला बाल्टिक राष्ट्रहरूमा हमला गरेर नेटोलाई युरोपमा अल्झाउन सक्छ। यसले अमेरिका र उसका सहयोगीहरूको सैन्य स्रोत र ध्यानलाई विभाजित गर्नेछ, जसले दुवै मोर्चामा विजय हासिल गर्न कठिन बनाइदिनेछ। रुटका अनुसार पुटिनको लक्ष्य सोभियत सङ्घबाट टुक्रिएका बाल्टिक राष्ट्रहरू इस्टोनिया, लाटभिया, लिथुआनिया पहिलो प्राथमिकतामा पर्नेछन्। पुटिनको सोभियत सङ्घको पुरानो प्रभाव क्षेत्र पुनर्स्थापित गर्ने बृहत लक्ष्य अनुसार ती राष्ट्रहरूमा हुने कुनै पनि आक्रमणले सिधै नेटोलाई युद्धमा तान्नेछ। भू-राजनीतिक पृष्ठभूमि के नयाँ धुरी बन्दैछ? नेटो प्रमुखको चेतावनीको पछाडि बलियो कारण छ। त्यो हो चीन र रुसबीच गहिरिँदै गएको मित्रता। उनीहरूको सम्बन्धको मुख्य लक्ष्य नै विश्वमा अमेरिकाको नेतृत्वलाई चुनौती दिनु हो। चीन र रुस दुवैले अमेरिका र नेटोलाई आफ्नो अधिनायकवादी शासन प्रणाली र विश्वव्यापी प्रभावका लागि सबैभन्दा ठूलो बाधाको रूपमा हेर्छन्। यही साझा स्वार्थले उनीहरूलाई एक ठाउँमा ल्याएको छ। यो गठबन्धन आर्थिक र सैन्य सहकार्यमा पनि बलियो बन्दै गएको छ। पश्चिमा प्रतिबन्धले थलिएको रुसका लागि चीन आर्थिक जीवनरेखा बनेको छ भने सैन्य क्षेत्रमा पनि उनीहरूले संयुक्त अभ्यासहरू बढाएका छन्। यो सम्बन्ध चीन र रुसमा मात्र सीमित छैन। रुटले उल्लेख गरे झैँ रुसले युक्रेनमा इरानी ड्रोन र उत्तर कोरियाली हतियार प्रयोग गरिरहेको छ, जसले अमेरिका विरोधी अधिनायकवादी राष्ट्रहरूको एउटा बृहत सञ्जाल बन्दै गएको छ। यसको केन्द्रमा बेजिङ र मस्को छन्, जसले यतिबेला अमेरिकाका लागि गम्भीर चुनौती खडा गरिरहेका छन्। त्यसो त यो नयाँ धुरीको निर्माण केवल सैन्य र आर्थिक स्वार्थमा मात्र सीमित छैन, यसको एक महत्त्वपूर्ण पाटो कूटनीतिक र वैचारिक मोर्चा पनि हो।
चीन र रुसले संयुक्त राष्ट्रसङ्घ, विशेष गरी सुरक्षा परिषदमा आफ्नो भिटो शक्तिको प्रयोग गरेर एक अर्कालाई र आफ्ना सहयोगी राष्ट्रहरू जस्तै उत्तर कोरिया, इरान र सिरियालाई अन्तर्राष्ट्रिय दबाव र प्रतिबन्धबाट बचाइरहेका छन्। उनीहरूले पश्चिमा उदारवादी मोडेलको विपक्षमा मानव अधिकार र लोकतन्त्रको आफ्नै वैकल्पिक परिभाषा प्रवर्धन गरिरहेका छन्, जसमा व्यक्तिगत स्वतन्त्रताभन्दा राज्यको सार्वभौमिकता र सामूहिक अधिकारलाई प्राथमिकता दिइन्छ। G7 जस्ता पश्चिमा नेतृत्वका मञ्चहरूको विकल्पमा उनीहरूले साङ्घाई सहयोग सङ्गठन र ब्रिक्स जस्ता सङ्गठनहरूलाई विस्तार र प्रवर्धन गरिरहेका छन्। यी मञ्चहरूमार्फत उनीहरू पश्चिमको पतन र बहुध्रुवीय विश्वको उदयको भाष्य निर्माण गर्न सक्रिय छन्, जसले उनीहरूको अधिनायकवादी कार्यशैलीलाई वैचारिक वैधता प्रदान गर्दछ र विश्वका अन्य देशहरूलाई आफ्नो कित्तामा आकर्षित गर्न मद्दत गर्दछ। यसका साथै यो धुरीले पश्चिमा आर्थिक र प्राविधिक प्रभुत्वलाई तोड्न एक समानान्तर प्रणाली निर्माणमा पनि जोड दिएको छ। पश्चिमा राष्ट्रहरूको सबैभन्दा शक्तिशाली हतियार आर्थिक प्रतिबन्ध र अमेरिकी डलरको विश्वव्यापी प्रभुत्व हो। युक्रेन युद्धपछि रुसमाथि लगाइएको प्रतिबन्धबाट पाठ सिक्दै चीन र रुस डी-डलराइजेसन अर्थात् डलरमाथिको निर्भरता घटाउने अभियानमा लागेका छन्। उनीहरूले आपसी व्यापार आफ्नै मुद्रा युआन र रुबलमा गर्न थालेका छन् र ब्रिक्स मार्फत साझा भुक्तानी प्रणालीको खोजी गरिरहेका छन्। प्रविधिको क्षेत्रमा पनि चीनले मेड इन चाइना 2025 जस्ता नीतिहरू मार्फत सेमी कन्डक्टर जस्ता महत्त्वपूर्ण प्रविधिमा आत्मनिर्भर हुने प्रयास गरिरहेको छ, ताकि भविष्यमा हुवावेले जस्तो अमेरिकी प्रतिबन्धको सामना गर्न नपरोस्। चीनको यो प्राविधिक क्षमताले रुस जस्ता प्रतिबन्धित राष्ट्रहरूलाई पश्चिमा प्रविधिको विकल्प प्रदान गरेको छ। यसरी आर्थिक र प्राविधिक रूपमा निर्माण भइरहेको यो समानान्तर प्रणालीले चीन रुस गठबन्धनलाई थप बलियो र दिगो बनाउँदै लगेको छ। चीनको ताइवान महत्वाकांक्षा र रुसको भूमिका। धेरै दशकसम्म युरोप र एसियाको सुरक्षालाई अलग अलग रूपमा हेरिन्थ्यो, तर रुटले भनेझैँ यहाँ इन्डो पेसिफिक र एटलान्टिक क्षेत्र झन्झन आपसमा जोडिँदै गएको छ। युक्रेन युद्धले यो वास्तविकतालाई प्रमाणित गरेको छ। युरोपमा भएको युद्धका लागि रुसले एसियाका देशहरू जस्तै चीन र उत्तर कोरियाबाट आर्थिक तथा सैन्य सहयोग पाइरहेको छ। यसको अर्थ एसियामा हुने गतिविधिले युरोपको सुरक्षामा प्रत्यक्ष असर पारिरहेको छ। त्यसैगरी यदि ताइवानमा द्वन्द्व भयो भने त्यसको असर युरोपमा पनि पर्नेछ। विश्वको अधिकांश उन्नत सेमिकन्डक्टर ताइवानमा उत्पादन हुन्छ, जसमा युरोपको अर्थतन्त्र नराम्रोसँग निर्भर छ। ताइवानमा हुने युद्धले विश्वव्यापी आपूर्ति श्रृङ्खला ध्वस्त पार्नेछ र यसको आर्थिक असर युरोपेली देशहरूले पनि भोग्नुपर्नेछ। यसरी आजको विश्वमा कुनै पनि एक क्षेत्रको सङ्कट अर्को क्षेत्रबाट अलग रहन सक्दैन। चीनको ताइवानप्रतिको अडान केवल एक भूराजनीतिक महत्वाकांक्षा मात्र होइन, यो उसको आधुनिक राष्ट्रिय पहिचान, ऐतिहासिक पीडा र वैचारिक जगसँग गहिरो रूपमा जोडिएको छ। यसको जरो सन् 1949को चिनिया गृहयुद्धमा भेटिन्छ, जब माओ सेतुङको नेतृत्वमा रहेको कम्युनिस्ट पार्टीले मुख्य भूमिमाथि नियन्त्रण जमायो र पराजित राष्ट्रवादी सरकार रिपब्लिक अफ चाइना ताइवान टापुमा पलायन भयो। त्यस यता बेजिङले एक चीन सिद्धान्तलाई आफ्नो विदेश नीतिको मूल आधार मान्दै आएको छ, जसअनुसार विश्वमा एउटा मात्र चीन छ र ताइवान त्यसको अविभाज्य अङ्ग हो। चिनिया कम्युनिस्ट पार्टीका लागि ताइवानको पुनः एकीकरण केवल गुमेको भूमि फिर्ता ल्याउनु मात्र होइन, बरु यो अपमानको शताब्दीको अन्तिम अवशेषलाई मेटाएर चिनिया राष्ट्रको महान पुनर्जागरणलाई पूर्णता दिने प्रतीकात्मक कार्य हो। राष्ट्रपति सी जिनपिङले यो मुद्दालाई आफ्नो विरासतसँग जोडेका छन्। उनले बारम्बार यो मुद्दालाई अनिश्चित कालसम्म अर्को पुस्तामा सार्न नसकिने बताउँदै आएका छन्, जसले बेजिङको बढ्दो अधीरता र आक्रामकतालाई सङ्केत गर्दछ। आफ्नो ऐतिहासिक लक्ष्य पूरा गर्न चीनले हालका वर्षहरूमा बहुआयामिक रणनीति अपनाएको छ। एकातिर उसले ताइवानमाथि निरन्तर ग्रेजोन दबाव सिर्जना गरिरहेको छ, जसमा दैनिक रूपमा सैन्य विमान र जहाजहरू ताइवानको प्रतिरक्षा क्षेत्रमा पठाउने, साइबर आक्रमण गर्ने, आर्थिक प्रलोभन र धम्की दिने र ताइवानलाई अन्तर्राष्ट्रिय मञ्चबाट एक्ल्याउने जस्ता गतिविधिहरू गर्दै गएको छ। यो रणनीतिको उद्देश्य युद्ध सुरु नगरिकनै ताइवानको सैन्य तयारी, अर्थव्यवस्था र नागरिकको मनोबललाई कमजोर पार्नु हो। अर्कोतिर चीनले आफ्नो जनमुक्ति सेनाको अभूतपूर्व आधुनिकीकरण गरेको छ, जसको मुख्य ध्यान नै ताइवानमाथि सम्भावित आक्रमण र त्यसमा अमेरिकी हस्तक्षेपलाई रोक्नुमा केन्द्रित छ। तर यी सबै तयारीका बावजुद ताइवानमाथि प्रत्यक्ष आक्रमण गर्नु चीनका लागि एक अत्यन्तै जोखिमपूर्ण कदम हो। यसले अमेरिका र उसका एसियाली सहयोगीहरू जस्तै जापान र फिलिपिन्ससँग विनाशकारी युद्ध निम्त्याउन सक्छ, जसले चीनको अर्थतन्त्रलाई ध्वस्त पार्न सक्ने अन्तर्राष्ट्रिय प्रतिबन्धहरू निम्त्याउनेछ। यदि आक्रमण असफल भयो वा लामो समयसम्म चल्यो भने यसले चिनिया कम्युनिस्ट पार्टीको शासनमाथि नै गम्भीर सङ्कट ल्याउन सक्छ। यही जटिल सैन्य र आर्थिक समीकरणमा रुसको भूमिका चीनका लागि एक रणनीतिक वरदान बन्न सक्छ। नेटो प्रमुख मार्क रुटले सङ्केत गरेझैँ चीनको सबैभन्दा ठूलो चुनौती भनेको आक्रमणको समयमा अमेरिका र उसका सहयोगीहरूको एकीकृत र शक्तिशाली प्रतिक्रिया हो। तर यदि चीनले ताइवानमाथि आक्रमण गर्ने निर्णय गर्दा रुसले युरोपमा नेटोको पूर्वी मोर्चा, विशेष गरी बाल्टिक राष्ट्रहरूमाथि हमला गरेर दोस्रो मोर्चा खोलिदियो भने यसले वासिङटनका लागि एक भयानक रणनीतिक दुविधा सिर्जना गर्नेछ। अमेरिका आफ्नो सैन्य स्रोत, गुप्तचर क्षमता, राजनीतिक ध्यान र नेतृत्वलाई युरोप र इन्डो-प्यासिफिक गरी दुई फरक र महत्त्वपूर्ण मोर्चामा एकैपटक बाँड्न बाध्य हुनेछ। बाल्टिक राष्ट्रहरूमाथिको आक्रमणले नेटोको धारा 5लाई सक्रिय बनाउनेछ, जुन एक सामूहिक रक्षाको बाध्यकारी सन्धि हो। यसले अमेरिकालाई युरोपमा आफ्नो ध्यान र स्रोत केन्द्रित गर्न बाध्य तुल्याउँछ, जसले गर्दा ताइवानको रक्षाका लागि उपलब्ध हुने अमेरिकी क्षमता स्वतः सीमित हुन पुग्छ। यसरी रुसले एक सहयोगीको भूमिका मात्र नभई चीनको सबैभन्दा ठूलो जोखिमलाई कम गर्ने एक रणनीतिक सहजकर्ताको काम गर्दछ। यसले चीनका लागि ताइवानमाथिको आक्रमणको खतरनाक समीकरणलाई केही हदसम्म सहज बनाइदिन्छ र बेजिङलाई आफ्नो दशकौं पुरानो महत्वाकांक्षा पूरा गर्न एउटा महत्त्वपूर्ण अवसर प्रदान गर्न सक्छ। तर अब कल्पना गर्नुहोस्, एकैपटक रुस र चीनले दुई मोर्चामा युद्ध खोल्दा यदि युद्ध भड्कियो भने त्यतिबेला विश्वको अवस्था कस्तो होला? यदि रुटले भने जस्तै यो दुई मोर्चाको युद्ध भड्कियो र चीन ताइवान कब्जा गर्न सफल भयो भने यसको परिणाम आज हामीले बाँचिरहेको विश्वभन्दा बिल्कुलै फरक हुनेछ। सबैभन्दा पहिलो कुरा त ताइवान विश्वका सबैभन्दा उन्नत सेमिकन्डक्टर अर्थात् चिप्सको सबैभन्दा ठूलो उत्पादक हो। यदि चीनले ताइवानमाथि नियन्त्रण जमायो भने उसले डिजिटल युगको यो बलियो हतियारमाथि एकाधिकार कायम गर्नेछ। यसको अर्थ स्मार्टफोनदेखि कार, कम्प्युटर र अत्याधुनिक हतियारसम्म सबैको उत्पादन र मूल्य बेजिङको मुठीमा हुनेछ। विश्वव्यापी आपूर्ति श्रृङ्खला अब चीनकै नियन्त्रणमा पुग्नेछ। चीनले यो चिप्सलाई हतियारको रूपमा प्रयोग गरेर कुनै पनि देशलाई घुँडा टेकाउन सक्नेछ। जब अमेरिका ताइवानलाई बचाउन असफल हुन्छ, तब दोस्रो विश्वयुद्धपछि बनेको अमेरिकी नेतृत्वको विश्व व्यवस्था समाप्त हुनेछ। जापान, दक्षिण कोरिया र फिलिपिन्स जस्ता अमेरिकी सहयोगीहरूले उसको सुरक्षा ग्यारेन्टीमा विश्वास गर्न छाड्नेछन्। उनीहरूसँग दुईवटा मात्र विकल्प हुनेछन्, कि त चीनको आधिपत्य स्वीकार्ने कि आफै आणविक हतियारसहितको सैन्यकरणको बाटोमा लाग्ने। यो घटनापछि विश्व पहिलेभन्दा धेरै खतरनाक र अस्थिर बन्न पुग्छ। अन्ततः यसले शक्ति सन्तुलन मात्र होइन, विश्वको नक्सा नै सदाका लागि बदलिदिनेछ। निष्कर्ष, वास्तवमै नेटो प्रमुखको यो चेतावनी र ब्रिक्स सम्मेलनमा तीन सूत्रधारको अनुपस्थितिले एक सम्भावित खतराको संकेत गरेको छ। यो इतिहासको त्यो दुखद प्रतिध्वनि हो जसले हामीलाई बारम्बार एउटै पाठ सिकाउन खोजिरहेको छ। इतिहास साक्षी छ, जब जब महत्वाकांक्षी शक्तिहरूले नयाँ गठबन्धन बनाएर विश्व व्यवस्थालाई चुनौती दिएका छन्, तब तब संसार विनाशकारी युद्धको भुमरीमा फसेको छ। आज चीन रुसको सीमाहीन साझेदारी र उनीहरूको नयाँ विश्व व्यवस्था बनाउने चाहनाले हामीलाई फेरि एकपटक त्यही ऐतिहासिक चौबाटोमा ल्याएर उभ्याएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।